नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। एकछिन हामी कामको लागि बाहिर जाँदैछौँ। आमा, म, कविता भर्खर आयो कवि पनि। आमा र म चाहिँ स्कुटीमा जान्छौँ। कविता चाहिँ माइक्रोमा आउँछ कि, अनि आइपुगेन भने चाहिँ म लिन आउँछु। अब चाहिँ म स्कुटी निकाल्नु हात कालो भएर यतिकै जान्छ है, लाउँदिनँ पन्जा, होस् कालो भइरहोस्। हामी चाहिँ थाहा नभएर यतापट्टि आइपुग्यो भत्किएको पोलनिर। होइन आमा, अलि अगाडि छ त्यो एउटा चोक। होइन आमा जानुहोस्, म आउँछु। आमा जानुहोस् न, म आउँछु। म चाहिँ त्यता। हस् आमा, यो हामी उताको चोकबाट यता आइपुग्यौँ। दाइ भाउजू आइपुग्नु भएर रहेनछ। बाटो चाहिँ कुन साइडबाट जाने हो अहिले? हामी चाहिँ यता आएको छौँ आज एउटा कामले। त्यो टमाटरहरू फलेको छ यतातिर। भिडियो बनाउने मान्छे त अगाडि हिँड्नु पऱ्यो नि। हामी जान्छ नि, जानुहोस् न। कस्तो घाम, हावा पनि त राम्रो चल्यो। आमा त्यो दुधको बट्टामा देख्ने गाई देखेँ नि हामीले, उफ त्यो है दुधको बट्टामा हुन्छ यस्तो गाई। हामीहरू भदा हेलो गर्थ्यो बाबु, तिम्रो नाम भनिदेऊ न त। ए यो चाहिँ कहाँ चिप्लेलाई यस्तो बोरामा चिप्लिन्छ नि। यहाँ खोला नाला आउँछ होला, यहाँ खोला आउँछ होला नि। यस्तो बादलै छैन कि, अलिअलि बादल भइदिए त कस्तो राम्रो देखिन्छ नि। यो भित्ता त अब उतै भइहाल्यो। ए यो त भित्तै भइहाल्यो। दाइ भित्ता भत्केर त आउँदैन है, यता यता बनाउनु पर्यो है। ए हजुर है, ढुङ्गा नहान है। हस् बाबु यता हेर त, ऊ त्यो के फलेको हो?
के हो त्यो?
उयो
फ्लावर।
फ्लावर त हो क्या, ऊ त्यो ब्ल्याक ब्ल्याक के हो?
Black black.
नजाऊ, जुकाहरू आउला फेरि। अस्ति भर्खर टोकेको, अहिले फेरि। सल्लाह हुँदैछ आमाहरूको चाहिँ। हजुर कोल
त्यो भने के हो? कोल।
त्यही मैले सोध्दैछु तिमीलाई के हो भनेर।
कोल।
वाउ बाबु, ब्युटिफुल फ्लावर बना भिडियो।
भिडियो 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 यो।
यस खै दाँत खै त, दाँत देखायो त, चे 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 केराको। अब फर्किनु पर्यो। हो करिपत्ता हो, हो दाइ करिपत्ता हो। खै सुँघौँ त,
है छोरा, यो चाहिँ दियो भने त राम्रो हुन्छ।
अलिकति बास्ना आउँछ नि। अन्त अहिले घर गएर
आमाले त विश्वास नगर्ने भाइ।
धान पाकेछ यतातिर चाहिँ।
ल ल ल ल ल ल सायोनारा।
अब चाहिँ फर्क्यौँ हामी यो ठाउँदेखि बल्ले बल्ले। पुरै एरिया अहिले बल्ल बादल बादल आएर घाम माथि माथि छ, धान खेतहरू छ। यता राखेर हामी चाहिँ दाइकोपट्टि जाँदैछौँ। अहिले आमालाई चाहिँ भाउजू पुर्याएर फेरि दाइ लिनु आउनु भएर हामी के के कामले हिँडिरहेको छौँ साथीहरू, पछि भन्छु म। बाटो चाहिँ अलिक कविता अस्ति यसो भन्छ बाटो ठुलो बनेछ नि त है। योपालि हामी दाइ घरमा आएन नि त।
माथि भेट भयो।
मलाई त्यो भालेहरू देखेर त साह्रै डर लाग्छ।
एउटा बडीगार्ड लिएर हिँड्न त। पुरा तरकारी खेती हुन्छ क्या यहाँ चाहिँ। निलो निलो आकाश, धानै धान के यता पुरै एरिया कस्तो रमाइलो छ, धानै धान। हेलमेट चाहिँ डिक्कीमै राख्यो। टमाटर। हामी धेरै ठाउँ डुल्दैछौँ। लास्ट पोइन्ट कहाँ हुन्छ। खुर्सानीहरू लागेछ, टमाटर पुरै छ, यो सबै हो दाइहरूको। तिहारमा चाहिँ यो फुल टक्क फुल्छ। यहाँ पछाडि जान्छौँ। होस् अहिले आमाहरूसँगै आउनु पर्ला। यस्तो छ। कुकुडु के राख्नु भएको नि यहाँ? रेता हो क्या? यहाँ पनि फुलेछ। वाउ, यो फुल त हामीसँग त छैन त, कस्तो राम्रो रहेछ। वाउ, यो कलर।
सानो चाहिँ यता ल्याऊ, खाऊ त्यता।
हामी चाहिँ चिया बनाएर दिनुभयो बाबुले।
हो त्यो सानो चाहिँ यता ल्याऊ। यति नै रहेछ त्यसको पाउरोटी पनि, अर्को छैन। पाउरोटी किन्नु बस्नु भएछ अनि
म माथि गएको मान्छे छैन फेरि।
यसले चाहिँ हरायो भनेर कराउँछ फेरि।
स्वयम्भूमा आमा हराउनु भएर अस्ति 1 घन्टा 1.5 घन्टा खोजेको। आमामामामा, मैले भने नि एक ठाउँ बस्नुपर्छ नि त होइन, रुने न हाँस्ने भएको त। अनि मैले 2 पिस लिएँ है त मैले।
ल लु छोरालाई पनि देऊ, आफू पनि खाऊ। म त एउटै पिस खाने हो,
त्यही त भनेको, एक ठाउँ बस्नुपर्ने हो के।
म त एउटा मात्रै खान्छु।
त्यो दसैँ आउन त पहिला।
यो सुप छरेको सुपभन्दा धेरै झार उम्रे
पानीले कुटी कुटी कुटी।
कविता, पहिला हामीले यहाँ भिडियो बनाएन भित्र।
कुरो पनि धेरै हुन्छ नि फेरि। ए यो चाहिँ सिधा हो, यो चाहिँ अर्कैको हो।
कुन चाहिँ घाँस हो
यो घाँस सुप चाहिँ यो
यो त केही होइन नि है।
घाँस हो यो।
उखाल्न बरु,
अना फेरि मैले गरेको कामहरू आमाहरूले मन पराउनु हुन्न नि त।
हातले बिहान मैले उखाल्न खोजेको सागै उब्गिँदो रहेछ अनि गएको।
बिहान त नरम हुन्छ होला नि त
बिहान अलिक नरम हुन्छ यो, अहिले त सुक्यो नि त घामले। पानी हाल्नुपर्छ।
यो पनि काम लाग्ने चिज होला नि पाइप।
त्यहाँ पाइप छेक्ने, पानी छेक्ने, उ त्यो पाइपलाई छेकेर उता भर्ने हो।
फेरि म त हुत्याइदिउँला नि खोलातिर।
यहाँ छोडेको बनाउने भनेको त्यो केही हुँदैन, भटमास हो त्यो,
ल मैले भने नि, मैले के उखालिदियो ल।
अब फल्दैन त्यो।
फल्दैन फल्दैन। अस्ति यहाँ भटमास रोपेको थियो।
सिमीहरू पनि छ यहाँ, यता पनि हो, यता पनि हो दाइहरूको। त्यहाँ उता उतासम्म पनि छ। फुल हो कि सिमी हो मैले बुझेन है साथीहरू। त्यो चाहिँ सागहरू छ। ऊ त्यो त बिउ हो कि हो, कति ठुल्ठुलो पात भएको साग रहेछ। यो पनि के चिज होला, के चिज लाउनु भयो होला। भिन्डीहरू छ, बुढो भइसकेको छ भिन्डी त यहाँ। फेभरेटमा पर्छ मेरो भिन्डी पनि। यो काउली, घेरौला, घेरौला योतिर सब फलेको छ। यो के हो? एउटा देखेँ त मैले, अरू कहाँ पनि देख्दैछु त मैले, एउटा मात्रै हो क्या। के हो? अम्बा।
को
कहिले आएको हो?
यस्तो गर्न माया, यस्तो फुलहरू समात यस्तो राम्रो छ यहाँ न फापर फुलेको। यो भित्र जाउँ भने फेरि अस्तिको जस्तो जुकाले टोक्ला भनेर चाहिँ म भित्र गइनँ के।
छैन होला के, अहिले घाम लागेछ नि त।
कविताले फोटो खिच्नुलाई कपाल पनि छोडेको।
ए
को हो? ए
हाम्रो हिरो
आमा बिना बाबु
कति राम्रो छ क्या यहाँ फापरमा। म खिचौँ खिचौँ मन लाग्यो।
अनि त्यही भएर चाहिँ
ए काठमाडौँकै फुल मात्रै कि नेपालको फुल मात्रै?
नेपालको फुल मात्रै हो,
ए पोहोर पनि त उता इन्डियातिरबाट ल्याउँदैन नि।
महँगो हुन्छ होला। त्योहरू महँगो हुनु त फुलै छैन।
फेरि पोहोरको साल त झन् सस्तो भएको थियो फुलहरू पनि।
पोहोर साल त थियो नि।
यस्तो छ।
फेरि त्यो पनि फेरि नेपालको फुल मात्रै भनेको थियो।
अस्ति पनि यसरी खिचेको थिएँ कि, अनि मलाई जुकाले टोक्यो यसरी खिच्दाखेरिमा।
एउटा
आज पनि नटोकोस्।
पहिला दिनले 5 रुपियाँसम्म बेचेको
अलिकति चाहिँ छिरिहालेँ है, यहाँ फेरि टोक्छ कि।
निकालेर
ए तल यहाँ चाहिँ भुजुन बसेछ कि, चिलायो मलाई यहाँ चाहिँ।
मलाई चाहिँ के जुकाले टोकेर पर्दैन नदेख्नु नदेख्नु
खोइ जुकै हो कि, हत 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 भिडियोमा पनि कनाएर बस्दा। ए मच्छरले टोकेछ हुँदो रहेछ। बेसरी रातै बनायो मेरो त यहाँ टोकेर। कहिले जुकाले टोकेर रातो बनाइदिन्छ, कहिले यसरी
लाने रहेछ ऊ त्यो बारीमा देखेको अरे भने।
मच्छरले पनि खायो। अब उठ्छु।
पाइने नि। त्यो गाई छोडेको ठाउँमा अलिअलि उम्रेछ लड्ने लान्दा हो भनेर होइन खाइने।
आए अब चाहिँ घाँस आमालाई मौकामा
त्यहाँबाट रमाइलो लाग्छ खेती गर्नु, रमाइलो लाग्छ यो
मच्छरले बेसरी खायो साथीहरू, निधारै रातो भयो, पोल्यो, कनायो कनायो अनि पोल्यो क्या।
मान्छेहरूसँग गफ गऱ्यो भने त नहुने कुरा लगाइदिन्छ, कुरा गर्छ।
म त थोरै मात्रै निकालेँ। जाउँ हेर्नु, भिडियो पनि अपलोड गर्नुपर्छ फेरि।
लु हिँड हिँड।
रोड हो नि।
यो हो क्या हाम्रो यताको
खोला लगिसक्यो नि त उता। के ठुलो जग्गा छ यो झरेको।
खोला चाहिँ पारेको हो।
ऊ यो जग्गा पनि
के चाहिँ खोइ त अब हामी तल पुलमै गएर यता आउनु पर्यो हो।
हो। पहिला त हामी ठ्याक्कै त्यहीँबाट त्यहाँ झऱ्यो, त्यहाँदेखि यता आउने हो। अब
अब यताबाट बाटो आयो भने त यहीँबाट हो नि फेरि।
फेरि यहाँ पनि पुल बन्छ होला है दाइ,
भन्दैन
राम्रो हुन्छ है।
हिउँदोसम्म यहाँ बाटो आयो भने त यहीँबाट हुन्छ।
पछि बन्यो भने त पुल बन्छ होला नि होइन त?
ए
किन
यो फुल त फुलेन है बाबु। ए पहिला पहिला फुल फुल्ने होइन यो?
होइन बेसार हो यो।
आमा मलाई त के थाहा,
यसले त घिरौँला भनेर चिचिन्डा लिएर आउँछ।
बेसार पो रहेछ साथीहरू। मलाई
बेसारको फुल देख्नु भएछ, यति राम्रो हुँदो रहेछ।
हल्दी हालिदो। आइयामा
यो कति पिठो निस्किन्छ
1 केजी मच्छरले खाएर पुरै निधार रातो भयो साथीहरू।
दाइ?
छोप्यो अहिले त मलाई। ऐसालुको रुख, ए के अरे बोट।
झाडी
अब चाहिँ जानु पर्ला। आज त बेसरी रमाइलो भयो साथीहरू।
फुल्यो बारीमा
जहाँ गएको थिएँ त्यहाँको काम चाहिँ बनेन। बिना काँडाको रोज।
ओ भरिलाई
कति यो कस्तो राम्रो छ है बार के।
बारमै यस्तो रोपिदियो भने त बाह्रै जाने।
ए यहाँ जोखेर दिनुपर्ने अब। आफै आउनुहुन्छ होला नि हो? ए हजुर आमा,
बाबु दुई तिनजनाको जुत्ताहरू
मैले पनि अघि सोध्नु लागेको थिएँ, के हो दाइ त्यो? कुखुरालाई पानी दिने रे। ए थुप्रै कुखुराले एकसाथमा पियोस् भनेर होला त्यो।
आमा मेरो हेर्नु त यहाँ, यो त खतरनाकवाला ऊ रहेछ के।
आज त 60 रुपियाँ छ भैँसीलाई। अब टमाटर भैँसीलाई 60।
टमाटर
ए
मेरो कडी पत्ता लिएर है।
कता पर्स पनि छ।
भैँसीलाई भन्छु।
भाउ भइरह्यो भने त हुन्थ्यो नि है।
एकचोटि त 20 रुपियाँ किलो भयो थियो है भाउजू। हामीले 20 रुपियाँ किलो किन्थ्यो भनेपछि त तपाईँहरूले त झन् सस्तो दिनु पर्थ्यो होला। के दिनु भएन त्यति? क्रेटको के फाइदा भयो त?
प्लेटको 400सम्म बेच्यो।
फाइदा भयो, फाइदा भएन नि त त्यसरी।
20 किलो हुन्छ त्यो क्रेटमा?
होइन नि, 23 किलो।
23 किलो
23 किलो जान्छ।
सबभन्दा सस्तो 400मा बेच्यो हामीले। धेरै सस्तो भएको त्यतिखेर।
आफूहरूले पनि खाने होला नि त, छानिदिउँ।
एकदमै सस्तो थियो के।
हजुर।
आमा हामीलाई त थोरै लिनुहोस् के,
म यति हाम्रो बिग्रिन्छ, आफूहरूले झोल बनाएर खाऊ।
यहाँ बेच्नु पाइन्छ। बाई बाई गरेँ है त सबैजनालाई।
ल बाई बाई।
ल है भाउजू, दाइ गयो।
कहाँबाट?
म यताबाटै हो भने आउनु न, यहीँबाट त अघि आएको हामी पछाडिको।
बाबु बाई। पनि बाटो छ छोरा, हामी गयौँ है।
म चाहिँ आमाहरू चाहिँ पछि आउनुहुन्छ अरे, हिँड्दै कि माइक्रोमा आउनुहुन्छ, उता गाडी लाग्छ कि पारी। म चाहिँ स्कुटीमा जान्छु छिटै, किनभने दुईजना मैले बोक्नु सक्दिनँ, ठुल्ठुलो बच्चा भयो पो। अनि आमा र कविता माइक्रोमा आउँछ, दाइले पुऱ्याउनु जान्छु भन्नुभएको थियो, कहाँ बाइक राखिसकेको मान्छेले। म चाहिँ भिडियो अपलोड गर्नुपर्ने हुन्छ नि त, त्यही भएर म चाहिँ जान्छु। आमाहरू चाहिँ भर्खर। आमा म निस्केँ, छिटो छिटो गएँ, म गएँ भनेको के। म चाहिँ आइसकेँ यहाँ स्कुटी हुनेनिर। हाम्रो आजको खाना चाहिँ चाउचाउ हो, अन्डा चाउचाउ।
मैले त खाएँ है।
ल ल यो सुप चाहिँ हामीले यहीँ लिएर आएको। के नुन छैन त्यसमा पनि? मैले बनाएको खानामा नुन हुन्न र चिनी हुँदैन होइन, चिया पकायो भने।
त्यो सुपमा पो नुन छैन त, चाउचाउमा त नि।
ल चम्चा त लिएर आएको छु नि आमा।
काँटा।
त्यो कराईमै छ।
टिस्यु पेपर त म त चर्को भयो कि भनेर मसला हालेर खाउनु पऱ्यो।
मसला पनि लिएर।
त्यहाँ के अन्डामा पनि के छुटेको त?
दिदीको दुईटा हो नि त, आमाको एउटा हो।
ए म लिन्छु त्यही होस्, त्यही ल लिएँ है।
म हालिदिन्छु नि, लिनुहोस् दिदीको यो।
Thank you.
पोख्यो यहाँ पोख्यो।
साथीहरू अब चाहिँ यहीँ एन्ड गर्नु पर्ला भिडियो। हामी मजाले खानु पर्यो। अब हामी चाहिँ उताबाट आएर म छिटो छिटो आइपुगेँ भन्नु पनि पाएन, किनभने त्यस्तै काम पर्यो। त्यो भएर अब चाहिँ यति खाएर चाहिँ आनन्दले साफसफाइ गरेर बस्ने। अनि आजको लागि चाहिँ साथी सिरियल हेर्ने।
सिरियल हेर्ने।
ए आज त है।
आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँ ल अर्को भिडियोमा। Bye bye, good night.